कमेन्टमा के आउँछन् भने विनयजङ फेरि ठग्नका लागि चाहिँ यो गर्न थाले भनेर कमेन्ट आउँछ।
त्यो ठगरले हो, एकछिन एकछिन, त्यो कमेन्ट लेख्ने मान्छे पनि थाहा छ मलाई, त्यो कमेन्ट लेख्ने मान्छे पनि थाहा छ, त्यो चिनेकै मान्छे हुँ, डाहा भएको हो क्या।
र हजुर हजुर हजुर
विनयले यति पैसा खायो भनेर आओस् न म बाटोमा आओस् भने मैले बारम्बार बोलिरहेको छु त मैले। किन गर्ने कमेन्ट? के खाइदिएछ त्यसको? त्यसको दिदी पनि बिगारेछ, के गरिदिएछ भने जतिखेर पनि नराम्रो कमेन्ट गरिरहेछ। राम्रो काम गर्नेलाई त सपोर्ट पो गर्नुपर्छ त यार।
सबै त्यस्तो कमेन्टहरू धेरै आइराखेको छ। सपनाको ठाउँ ओगट्न आएको, सपनाको भाग खोज्न आएको, त्यस्तो कमेन्टहरू धेरै आयो। मैले पनि धेरै हेरिसकेँ होइन।
बलले पनि गर्ने होइन रहेछ, मन हुनुपर्दो रहेछ। मनले गरे निस्वार्थ भावनाले हामी गर्छौँ। निस्वार्थ, कोही स्वार्थ बोकेर आउँछन्, कोही फोटो खिच्न आउलान्, कोही त्यहाँ के अरे त्यो टिकटक बनाउन आउलान्, कोही रमाइलो गर्न आउलान्, कोही यसो टाइम पास गर्न आउलान्, त आफ्नो ठाउँमा छ। भैरवा, धेरै ठाउँमा हामी काभ्रेमा हामीले थोरै जग्गा लिएर हामीले त्यो व्यवहारिक व्यवस्थापन गर्नको लागि हामीले डहरोहरू सुरु गरिसकेका छौँ। पवित्र लामा गाउँमै हुनुहुन्छ होइन। भनेपछि
नाम चाहिँ भन्नु न।
रूपा थापा छेत्री, चाबेल मैजुबाल।
आदरणीय दर्शक महानुभावहरू, यति बेला ठ्याक्कै रातको 8 बजिसकेको छ र हामी यति बेला चाहिँ पशुपति आर्यघाटमा छौँ र तपाईँले फ्रेममा देखिरहनु भएको छ बेवारिसे लास व्यवस्थापन गर्दै आउनुभएका टिमहरू हुनुहुन्छ, जसको प्रतिनिधित्व अथवा नेतृत्व गर्दै आउनुभएको छ विनयजङ बस्नेतले भने यता उहाँको टिमहरू हुनुहुन्छ। र यति बेला पनि ठ्याक्कै एउटा बेवारिसे लासको व्यवस्थापन गर्दै गरेको अवस्था थियो र यो लासको बारेमा पनि कुराकानी जोड्नेछु र पछिल्लो अपडेटहरू पनि लिनेछु उहाँसँग। यहाँलाई स्वागत छ
हस्, धेरै धेरै धन्यवाद।
विनय सर। यो कतिौँ लास हो यो चाहिँ?
आज 316औँ।
316 है। तपाईँले यसरी सधैँ बेवारिसे बेवारिसे भन्नुहुन्छ, कहाँ पाउनुहुन्छ सर यसरी बेवारिसे चाहिँ? धेरै अब भनौँ हप्तामा दुई चारवटा लासहरू ल्याइरहनुहुन्छ बेवारिसे भनेर,
होइन, हप्तामा दुई चारवटा, आजै चारवटा थियो।
अझै चारवटा गर्नुभयो
होइन, आजै चारवटा ल्याउनु पर्ने थियो। अझ 100 चान्चुन शवहरूको पत्र त मसँग 18-20वटा पत्र नै अलरेडी छ होइन। अब त्यो सद्गत गर्नुपर्ने, अब त्यो अस्पतालको फ्रिजमा छन्, कोही शवगृहतिर छन् होइन। कहाँबाट पाउने भनेर चाहिँ त्यो शिला खोजे जस्तो लासहरू खोज्ने त होइन।
होइन? मतलब अब बेवारिसे भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि त्यो ठेगाना नभएको बेठेगान लासहरू भन्ने हुन्छ।
यो सबै लासहरू बेठेगाने नै हुन् कि अथवा कोही आफन्त भएर अथवा यो सद्गत गर्न नसकेको आर्थिक अवस्था नभएकोहरू हुन्छन् कि कस्ता हुन्छन्?
हो, एउटा कुरा चाहिँ तपाईँले क्लियर गर्ने मौका दिनुभयो। 316औँ भनेर भने नि मैले आज, मैले यो अहिले भर्खर दागबत्ती हामीले दिएको दागबत्ती 316औँ भयो, तर 316 होइन, 16 दुना 32 भयो, 3 दुना 6 भयो, 632 भन्दा पनि धेरै अथवा हजारौँ लासहरूलाई हामीले चाहिँ नि यहाँ पशुपति आर्यघाटमा ल्याइसक्यौँ होला।
लासहरू
यो नितान्त व्यवहारिक, कोही आफन्तको ठेगान नभएको, पहिचान नखुलेको, यसको घर कहाँ हो, आफन्त को हुन् भन्ने नै ठेगान नभएको, प्रहरीहरूको सङ्गठनले अथवा प्रहरी विभागले जुन ठाउँमा लासको सद्गत भनौँ न त्यो लास भेटिन्छ त्यो ठाउँमा चाहिँ मुचुल्का उठाएपछि उसको आफन्तहरू खोज्ने त एकदम भनौँ न काम त एकदम हुन्छ, आफन्त भेटिँदैन।
काम हुन्छ तर आफन्त भेटिँदैन।
त्यसपछिबाट चाहिँ नितान्त व्यवहारिक भइसकेपछि त्यो लास चाहिँ ल अब हाम्रो संस्थाको नाउँमा एउटा पत्र आउँछ, अनि पत्र भइसकेपछि हाम्रो त कोअर्डिनेसन त लास बितेको बेलादेखि नै हुन्छ, अनि कोही भेटिन अथवा नभेटिसकेपछि चाहिँ हामीले लिएर आएर चाहिँ नि त्यो नितान्त व्यवहारिक भयो भनेर सतर्क गर्ने हो। तर मैले हजुरलाई
जस्तै मैले अझै क्लियर पार्न चाहेँ, जस्तै बेठेगाने भन्ने बित्तिकै नाम थर वतन नखुलेको होइन, कोही आफन्त नभएको भन्ने जनाउँछ अथवा सडक मान्छेहरू भन्ने जनाउँछ होइन। यी सबै सडक मान्छेहरू हुन् त सर?
आफन्त भएका, सबै चिज भएका, सबै चिज गुमाएका व्यक्तिहरू हुन्छन्। मान्छे त्यत्तिकै व्यवहारिक हुन्न भन्छु नि त म, त्यत्तिकै मान्छे व्यवहारिक हुन्न। घरमा उसले राम्रो गरिरहेछ, सबै चिज भइरहेको छ, सबैलाई राम्रो गरिरहेछ भनेदेखि त्यो मान्छे घर परिवारको प्यारो नै हुन्छ, गाउँलेको प्यारो हुन्छ। कोही मान्छे त्यस्तै खालको राउडी पाराका हुन्छन्, कोही अलिक घमण्डी हुन्छन्, कोही अब विशेष गरी हामीले सतर्क गर्ने 95% लासहरू चाहिँ नि सडकमा मृत्यु भएका व्यवहारिक लासहरू चाहिँ नि जाँड रक्सी लागु औषधबाट चाहिँ नि एकदम ग्रसित भएर समाज घर परिवार आफन्तबाट एकदम अवहेलित भएर सडकमा आएर झापाको मान्छे काठमाडौँ आउने, काठमाडौँ मान्छे झापा पुग्ने, पोखराको मान्छे के अरे त्यो चितवन पुग्ने, चितवनको मान्छे चाहिँ नि उता के अरे त्यो इलाम पुग्ने हुन्छ नि। आफ्नो ठाउँमा सबैको व्यवस्था अवहेलना भइसकेपछि त्यो ठाउँमा बस्नलाई अप्ठ्यारो लाग्छ र अरू ठाउँमा कतैतिर गएर चाहिँ नि उसले मागेर खान्छ अथवा यस्तै त हो नि जीवन भन्छ होइन। अनि झन् झन् माग्दै अनि के अरे त्यो रक्सी खाँदै गरेपछि सडकमा चाहिँ मृत्यु हुने चाहिँ प्रहरी र हाम्रो तथ्याङ्क अनुसार 95% चाहिँ लागु औषध दुर्व्यसनकै कारणले मान्छेहरू चाहिँ भनौँ न बेसहारा हुन्छन् होइन।
यो आजको सद्गत जो गर्नुभयो लासको होइन, यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न सर।
यो अस्ति लगालग हामीले 2 दिन गऱ्यौँ, त्यो सिन्धुपाल्चोकबाट आएको लासहरू थियो र आज चाहिँ नि यो केएमसी अस्पतालमा यो ठिमी वृत्तको लास हो, ठिमी प्रहरी होइन, उसले चाहिँ मुचुल्का उठाएर उसको मातहत अन्तर्गत हामीलाई प्रहरी हस्तान्तरण भएपछि अनि त्यसपछि नगरपालिकामा जान्छ, नगरपालिका र हामी सहकार्य गर्छौँ होइन, र कुहिएका लासहरू हुन्छन्, अब त्यो चाहिँ हामीले गर्दै आएको होइन, त्यो हिसाबले हामीले गर्छौँ। तर मैले भने नि अघि न 316औँ लास त हो यो, तर आफन्त भएको, दागबत्ती दिन पनि मान्छेहरू भएको, उसको क्रिया गर्ने पनि मान्छे भएको, तर उसँग पशुपतिमा लिएर आएर एउटा लास सद्गत गर्नलाई 12 देखि 15 हजार रुपियाँ मामुली लाग्छ होइन। यहाँ त ल्याएर लास राख्नलाई पनि कर तिर्नुपर्छ।
मैले यही खर्चको विषयमा जोड्न लागिरहेको थिएँ।
मैले त्यो एउटा क्लियर मैले चाहिँ एउटा भन्न लागेको 316औँ लास त यो भयो, तर हामीले चाहिँ सबै भएको, आफन्त पनि भएको र आर्थिक अवस्था विपन्न भएको मान्छेहरूको पनि हामीलाई अस्पतालबाट, प्रहरीबाट अथवा त्यहाँको भनौँ न के अरे स्थानीयवासीबाट खबर आउँछ क्या, अनि त्यसलाई पनि हामी लिएर आएर चाहिँ नि हामी आर्थिक रूपमा सम्पन्न छैनौँ होइन।
जस्तै योभन्दा अगाडि जुन हजुर
हामीले पनि जग्गाबन्दीको राखेका 6 वर्ष भयो, बिचमा हामीलाई चाहिँ भनौँ न विभिन्न 22-25 सङ्घ संस्थाभन्दा पनि व्यक्तिहरू जो एकदम सामाजिक मन भएका हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ नि मेरो बुवा मृत्यु भएको छ, मेरो आमा मृत्यु भएको छ, मेरो दाजुभाइ मृत्यु भएका छन्, अथवा मेरो श्रीमान अथवा मेरो श्रीमती मृत्यु भएका छन्, उनीहरूको नाउँमा एउटा सद्गत एउटा लासको लागि म आफै पनि गर्छु भनेर भन्ने खालका चाहिँ नि भनौँ न कोही मनकारी व्यक्तिहरू हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको हो। र
योभन्दा अगाडिको प्रसङ्ग जोड्न चाहेँ मैले, जो सपनाजी हुनुहुन्छ तपाईँकै छोरी, र उहाँले मन्त्री भेट्दाखेरि मन्त्रीजीले के घोषणा गर्नुभएको थियो भने अब चाहिँ सद्गत गर्दाखेरि व्यवहारिक लासलाई सद्गत गर्दाखेरि खर्च लाग्दैन, सबै फ्री हुन्छ भनेर चाहिँ यो उहाँले भन्नुभएको कुरा चाहिँ मिडियामा आएको थियो। यो सरकारबाट केही सहयोग पाउनुभयो, केही त्यस्तो राहतहरू पाउनुभयो सर?
सपनाले भेट्या कहिले?
केही अगाडि तपाईँको बिबिसीभन्दा पछाडि
सपना बिबिसीमा गएको कहिले? बिबिसीमा होइन, एक महिना भयो, 1-2 महिना। मैले 7 वर्षदेखि गर्दै आएको काम सर।
पहिला त तपाईँहरू आफ्नै बलबुत्ताले गर्नुभयो, मागेर चन्दा उठाएर अथवा जे गरेर गर्नुभयो, तर त्यस पछाडि सरकारबाट केही राहत आयो कि आएन?
चन्दा उठाइएन, मागिएन सर, मागिएन, जानकारी दिइयो, सूचना दिइयो, राज्यलाई दिइयो, सरकारलाई दिइयो, गगन थापा प्रधान भनौँ न के अरे स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँलाई दिइयो, थम्मा थापा स्थानीय विकास तथा सामान्य प्रशासन समथिङ समाज कल्याण मन्त्री हुनुहुन्थ्यो थम्मा थापा, मेरै घरमा मेरै करेसाबारीमा मेरो जग्गामा मैले चाहिँ दान दिएको जग्गा, मेरो आफ्नो चाहिँ एउटा चाहिँ के अरे त्यो करेसाबारीमा मैले आश्रम बनाइरहेको छु, त्यो आश्रम अझ पनि बन्न सकेका छैन, त्यो आश्रमको शिलान्यास गर्न थम्मा थापा चाहिँ मन्त्री हुने बेला आफै आउनु भएको थियो। हाम्रो भेगका चाहिँ भनौँ न ललितपुरदेखि लिएर सबै भेका चाहिँ भनौँ डेस साहबहरू, मेयर साहबहरू, उपमेयर साहबहरू सबै वडा अध्यक्षहरू आउनु भएको थियो। थाहा छ नि त उहाँहरूलाई, पत्रिकामा आयो, कान्तिपुरमा आयो, कान्तिपुर टेलिभिजन लगायो, सबैमा आयो।
होइन, उहाँहरू आउनुभयो, मेरो प्रश्नको आशय चाहिँ सरकारबाट केही राहत पाउनुभयो कि पाएन?
हो त्यही त मेरो आशय पनि त्यही हो सर, तपाईँको आशय पाउनुभयो कि पाउनु भएन भन्ने भयो, आउनुभयो तर खै त भन्न खोजेको चाहिँ मेरो आशय त्यो हो क्या।
भनेपछि केही राहत पाउनु भएन, आश्वासन मात्रै दिनुभयो।
छैन, आश्वासन त मजासँग दिनुहुन्छ नि, उहाँलाई भोट चाहिन्छ आश्वासन दिनु परेन। वेभारिसको नाम कतिले बेचिदिइसके
कसरी जुटाइरहनु भएको छ त? यहाँले भन्नुभयो बारम्बार मलाई यति ऋण छ, मेरो जग्गा बन्दकी राखेँ, यस्तो गरेँ, मोबाइल बन्दकी भयो, यस्तो विभिन्न कुराहरू भनिरहनु भएको छ, यथार्थ कुरा भनिरहनु भएको छ।
त्यो त सर। यही मैले sir
अब अहिले चाहिँ पछिल्लो समय चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ खर्चको सर?
सर जहाँ इच्छा त्यहाँ उपाय, पैसाले गर्ने होइन रहेछ होइन, बलले पनि गर्ने होइन रहेछ, मन हुनुपर्दो रहेछ। मनले गरे निस्वार्थ भावनाले हामी गर्छौँ। निस्वार्थ, कोही स्वार्थ बोकेर आउँछन्, कोही फोटो खिच्न आउलान्, कोही त्यहाँ के अरे त्यो टिकटक बनाउन आउलान्, कोही रमाइलो गर्न आउलान्, कोही यसो टाइमपास गर्न आउलान्, त आफ्नो ठाउँमा छ। तर अनवरत रूपले 7 वर्षभन्दा पनि धेरै भइसक्यो निस्वार्थ तरिकाले घाम पानी केही नभनिकन। हिजोको दिनमा कति गाह्रो थियो, बिचमा हामीलाई अलिकति सजिलो भयो लास सदत गर्न, त्यो आफ्नो मोबाइलै बन्द राख्नुपर्ने होइन। यहीँ बिल्डिङमा गएर सोध्नुहोस् माथिपट्टि धेरै पटक मोबाइल बन्द गरिराखेको छ। ऊ त्यहाँ माथि सुवर्ण दाई हुनुहुन्छ, दाउरा सौरा दिने, सुवर्ण दाईको अहिले पनि 35-40 हजार रुपियाँ तिर्नै बाँकी होला। बिचमा त्यो अलिकति हामीलाई पैसा हुँदाखेरि म 10,000 रुपियाँ चाहिँ नि है दाइ अलिकति लिएर आउँछु है भनेर चाहिँ मैले दिएँ, पछि म अरू गर्दै जान्छु पनि भने। बिचमा हामीलाई सहयोगहरू आए भनौँ न, नआएका होइनन्, हामीलाई चाहिँ भनौँ न मनकारी व्यक्तिहरू कति त फर्केरै गयो अझ कति म उहाँहरूलाई चाहिँ म एकदम माफी चाहन्छु, हामीले त्यो लिन पाएनौँ, हामी काममै हिँड्ने भएर खाना खुवाउँथ्यौँ। अनि त्यसपछिबाट हामीले चाहिँ भनौँ न यो 27वटा जिल्लामा शाखा विस्तारका लागि हामीले घरहरू भाडामा लियौँ होइन, त्यहाँ बाआमाहरूलाई चाहिँ के अरे राख्नको लागि, त्यहाँ औषधि उपचार गर्नको लागि होइन, त्यहाँ चामल, लत्ता कपडा, खाट ओढ्ने ओछ्याउनेहरूको लागि हाम्रो खर्च भयो। त्यो चाहिँ नि हामीले चाहिँ भनौँ न त्यो आएकाहरू चाहिँ हामीले कुनै सुनका ब्रासलेट लाएर लाउनको लागि, डिस्को जानको लागि होइन, अझ विशेष गरी क्लब जानको लागि मान्छे लालायत हुन्छन् होइन, क्लब जानको लागि होइन, अथवा कतै घुम्नको लागि हामीले कहिले पनि प्रयोग गरेनौँ होइन। मेरो घरमा आएर तपाईँले पनि सबैजना आउनु भएको छ, घरमा मैले एउटा राम्रो तन्ना पनि फेर्न सकेको छैन होइन, घरमा एउटा त्यो झ्याल फुटिएको छ अथवा मेरो चाहिँ ढोका फुटिएको छ, तपाईँ आउनु भएको छ मेरो घरमा, धेरै मिडियाहरू आउनु भएको छ, त्यो राम्रोसँग गर्नु पनि सकेको छैन। मसँग मैले त्यो लिएको पैसा अथवा बाहिरबाट पठाएको सहयोग छैन, ए यो त मेरो हातमा आइसक्यो, मैले जे गर्दा पनि हुन्छ भने भएदेखि मलाई पनि सुन लाउन रहर थियो होला, मलाई पनि घर राम्रो बनाउनु रहर थियो होला, मलाई पनि त्यो
मिठो खानु राम्रो लाउनु
छानामा जस्ता भात नपकाएको त कति दिन भइसक्यो हजुर, अलिक गएर हेर्नुहोस् त मेरो घरमा 2-3 किलोभन्दा बढी चामलै हुँदैन, बोराका बोरा चामल हुन्छ, हामी लिएर पशुपतिमा लिएर आएर चाहिँ बाँड्यौँ, घरमै पकाएर लिएर आयौँ। त्यो घरको आँगनबाटै चाहिँ बेसारा बेसार भनौँ न कोही व्यक्तिहरूलाई अब आउनुहुन्थ्यो, राजदाईहरू आफै आउनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ हामीले त्यहीँबाट चाहिँ के अरे त्यो दिएर पठायौँ। तर त्यो चामल फुटाएर चाहिँ हामीले एक छाक भात पनि खाएनौँ होइन, त्यो पकाएको खायौँ होला सबैजनासँग बसेर पशुपतिमै। तर त्यो चाहिँ एउटा हुन्छ नि, एउटा मैले यति गरेर मैले यति चोखो भएँ भनेर पानीमाथिको ओभानो बन्न खोजेँ होइन, तर वास्तविकता त्यही हो, तपाईँले देख्नु भएको छ र मैले त्यही भनिदिएको हो होइन।
तर अहिले पछिल्लो समय सामाजिक सञ्जालमा कस्ता कस्ता कमेन्टहरू आएका छन् भनेर यहाँले पनि पक्कै पनि निहाल्नु भएकै होला र त्यहाँ केही कमेन्टमा तपाईँलाई आरोपहरू पनि आउने गरेको छ। धेरैजसो सकारात्मक कमेन्टहरू आउँछन् भने केही कमेन्ट्सहरू तपाईँलाई आरोप पनि लागेको छ। तपाईँ यहाँ सहनु सक्नुहुन्छ भन्ने मलाई लागेको छ, यसैले म कमेन्ट्स मैले भने यहाँलाई। यहाँले कमेन्टमा के आउँछन् भने विनयजङ फेरि ठग्नका लागि चाहिँ यो गर्न थाले भनेर कमेन्ट आउँछ।
त्यो ठगहरूले हो एकछिन एकछिन, त्यो कमेन्ट लेख्ने मान्छे पनि थाहा छ मलाई, त्यो कमेन्ट लेख्ने मान्छे पनि थाहा छ, त्यो चिनेकै मान्छे हुँ, डाहा भएको हो क्या।
र हजुर हजुर हजुर
विनयजङ फेरि जाँडखाएर सडकमा लडिदियोस् र 2 रुपियाँ पैसा ल्याएर फालिदिनु पाउँ त्यसलाई, मेरैतिरको मान्छे हुन् होइन, फेरि उसले चाहिँ मागोस् होइन, किनकि यस्तो हुन्छ क्या, मलाई चिनिरहेका मान्छे हिजो उनीहरूसँगै हिँड्थ्यो होला, हिजो उनीहरूसँगै बस्थ्यो होला, हिजो उनीहरूसँगै खान्थ्यो होला होइन। आज म जाँड रक्सी दुर्व्यसन खानु हुँदैन, योबाट पर बस्नुपर्छ भनेर मेरो गाउँ टोल छरछिमेक र अधिराज्यभरि सम्पर्कमा आएका व्यक्तिहरूलाई मैले 4400 4500 भन्दा बढी व्यक्तिहरूलाई मैले नयाँ जीवन दिएको छु सर, 8 वर्षको अन्तरालमा होइन, एउटा नसामुक्त जीवन बाँचेपछि। अनि उनीहरूका श्रीमतीहरूले, उनीहरूका बाउहरूले, उनीहरूका टोलमा मलाई त्यो विनय तँसँगै खान्थ्यो, तैँले ल्याएर त्यसलाई चाहिँ के अरे रक्सी खुवाउँथिस्, आज त्यो विनय हेर बिचरा व्यवहारिकको सेवा गर्दैछ, आफ्नो सम्पत्ति बेचेर भए पनि गर्दैछ, सबैलाई टिम बनाएर गर्दैछ, तँ त खारै मर्ने भइस् भनेर स्वास्नीले भात खाने बेला गाली गर्दैपछि त्यसलाई डाहा हुँदैन। मैले रोजी खाने मान्छे आज उसको नाम मेरो स्वास्नीले उसलाई तारिफ गर्छ, मेरो बाउले तारिफ गर्छ, समाजले उसलाई तारिफ गर्छ, त्यसलाई खानिदिनै पऱ्यो, त्यसलाई केही न केही त्यसलाई टर्चर दिनै पऱ्यो, त्यसलाई केही न केही भन्नै पऱ्यो भनेर चाहिँ त्यो आफ्नो मन एकैछिन शान्त पार्नको लागि उहाँले लेखेका कमेन्ट
हजुर यहाँको भनाइको आशय चाहिँ आफू पनि माथि जान नसक्ने, माथि जानेको खुट्टा तान्ने भन्ने भनाइको आशय बुझ्यो। म यहाँसँग फेरि जोडिन्छु सर।
त्यो आशय त्यही हो।
यता हुनुहुन्छ तपाईँकै छोरी, कान्छी छोरी,
हामी कान्छी, हाम्रो होइन सबैको छोरी, व्यवहारिकको छोरी भन्छु म त।
हामी सबैको छोरी, र विशेष गरी चाहिँ विनयको छोरी भनेर सामाजिक सञ्जालमा चिनिएको हुनाले विनयजङको छोरी भनेर मैले यहाँनिर सम्बोधन गरेँ।
होइन, एउटा कुरा चाहिँ मैले एकैछिन मैले कतिपय मान्छेले तपाईँले त्यो पनि कमेन्ट भन्नुभयो, तपाईँले त्यो हजारौँ कमेन्टमा एउटा कमेन्ट पढ्नुभयो फेरि ठग्नको लागि भनेर होइन।
निर्जला हुनुहुन्छ।
अब त्यो मैले यसको चाहिँ एकदम के अरे चाहिँ प्रुफ एकछिन उहाँलाई मेरो बारेमा त्यति एउटा कमेन्ट लेख्दा र उहाँको मन शान्त हुन्छ भनेदेखि अझ त्योभन्दा धेरै कमेन्ट लेख्नुहोस्, किनकि मैले गरेको छु के छु भनेर पशुपतिमा आएर सोध्ने हो। ऊ त्यहाँ बसेर 500 400लाई खाना खुवाइरहेको बेलामा ती व्यवहारीहरूलाई चाहिँ नि गएर चाहिँ मेरो बारेमा सोध्ने हो। यहाँ घाटमा आएर चाहिँ लास चढाउँदै गरेका यी दाइहरूलाई सोध्ने हो। र मैले भनौँ न घाटमा उधारो चाहिँ नि दाउराहरू लिएर चाहिँ नि लास चलाउँदाखेरि मैले उधारो तिर्न बाँकी भएका ती दाइहरूलाई सोध्ने हो, किनकि उनीहरूले मलाई उहाँलाई थाहा छ मेरो वास्तविक अवस्था होइन। र अर्को कुरो चाहिँ नि छोरीको कुरा आयो, अर्कै छोरी गई के अरे चाहिँ कुन छोरी आई होइन, यो कुन छोरी हो भन्ने खालका कमेन्टहरू धेरै आउँछन्। मेरा हजारौँ छोरी छन्, हजारौँ छोराहरू छन्। म आफै पनि व्यवहारिसीको छोरो हुँ होइन, मलाई चाहिँ व्यवहारिसीको अभिभावक भन्नुहुन्छ। मैले कर्म तर अर्को एउटा हाम्रो चेलीहरू
तर आज पनि तपाईँको टिमको दुईजना छोरीहरू अथवा साथीहरू चाहिँ होइन, यहाँ त हुनुहुन्छ पूजाजी र निर्जलाजी हुनुहुन्छ, अझै दुईजना छुट्नु भएछ जस्तो लाग्यो, पवित्रा र सपना।
अर्को पवित्र गाउँमा छिन्। अब हाम्रो त्यहाँ पनि अस्ति मात्रै गाउँ गएको, हामी सँगै 7 वर्षदेखि सहयात्रा गरे हो। अब फेरि मिडियामा के आउँछ भनेदेखि फेरि पवित्र 2 दिन 5 दिन गएर चाहिँ गाउँ बस्यो भनेदेखि अनि फेरि मिडियाका साथीहरू छुट्या हो, तपाईँहरू के हो हुन्छ नि। अब प्रश्न कसरी राख्न पाइयो भनेदेखि 4 वर्ष अगाडि पवित्राकै गाउँमा हामीले व्यवहारिक व्यवस्थापनका लागि आश्रम बनाउने गुरु योजना त्यहाँ बनाइसकेका छौँ।
प्रश्न राख्न त पाइन्छ।
17औँ फेरि हामी गएका छौँ काभ्रे कोशीपारी। त्यहाँका स्थानीय के अरे त्यो समाजसेवीहरूले ल यति राम्रो चाहिँ काम एउटा आश्रम यहाँ बन्नुपर्छ भनेर चाहिँ त्यहाँ हामीले थोरै जग्गा पनि लिएका छौँ। अब त्यसको लागि चाहिँ नि त्यहाँ सबै भनौँ न उ बन्ला अथवा त्यो पवित्राको आफ्नै पनि एउटा चाहिँ घर व्यवहार हुनसक्छ, आफ्नो व्यक्तिगत कुराहरू हुनसक्छ। कहिलेकाहीँ भनौँ 2-5 दिन मै अब के हो त हो र भन्ने खालका कुराहरू, त्यो कुराहरूले चाहिँ मलाई अचम्म लाग्छ। 7 वर्षदेखि अनवरत रूपले सुरुका दिनमा मैले पवित्रालाई दागबत्ती दिनुपर्छ नानी, के गरौँ भन्दाखेरि उसको के अरे आमा परिवारले लामाले चाहिँ अब लास छुनुभयो, सबै चिज गर्नुभयो, सेवा हो, तर दागबत्ती चाहिँ नि बाबुआमा भएकोले दिनु हुँदैन कि भन्ने खालको चाहिँ नि आशय आएको भएर पवित्र यहीँ हुन्थिन् पार्टनर।
यो धेरैको जिज्ञासा पनि यही छ। तपाईँले ठ्याक्क अहिले प्रसङ्ग पनि उठाउनु भयो होइन, पवित्राले चाहिँ विगत 7 वर्षदेखि तपाईँहरू अनवरत रूपमा सँगै काम गर्दै आउनुभएको छ, तर कहिले पनि लासको सद्गत गरेको अथवा दागबत्ती दिएको देखिएन भनेर चाहिँ धेरै सवालहरू पनि उठ्ने गरेका थिए। तपाईँले भन्नुभयो लामाको छोरी भएकोले भन्नुभयो, यथार्थ यही हो।
होइन, मैले परिवारसँग चाहिँ सल्लाह गरेँ, मेरो पनि बुवा आमा जस्तै हो उहाँको बुवा आमा होइन। अनि यसरी चाहिँ नि अब हाम्रो चाहिँ काम त यही हो, के अरे संस्थागत काम, लासलाई दागबत्ती दिन चाहिँ लाउनु पाएदेखि महिलाहरू पनि अलिकति जागरुक हुन्थे। के गर्ने भन्दाखेरि ऊ चाहिँ लासमा वरिपरि घुम्ने, पानी चढाउने, सबै चिज गर्ने, लास बाँध्ने, दागबत्ती चाहिँ नि उनले त्यो बेलामा भनौँ न होइन एउटा आफ्नो जातीय परम्परा पनि होला होइन, त्यो बेलामा चाहिँ महिला अब त्यही भयो। तर चाहिँ उसले जति महिला भएर एउटा युवा महिला 18-19 वर्षको उमेरदेखि नै उसले चाहिँ नि भनौँ न यो लासहरूको कामहरू चाहिँ गर्दै आएको संस्था सुरु हुने बेलादेखि नै। भनेपछि पछिल्लो समयमा चाहिँ नि अब उसले तर लास सँगैसँगै एकदम जहिले पनि लास बाँध्ने उ गर्ने किरा परेका लासहरू उसलाई पनि त्यो म जस्तै एकदम एज युजुअल भइसक्यो हो। तर भनौँ न लासलाई दागबत्ती चाहिँ नि भनौँ न पछिल्लो समयमा महिला पनि दिनुपर्छ भन्ने मेरो संस्था र मेरो चाहिँ एउटा धारणा थियो। पुरुषले जहाँ पनि दिइरहेछन्, महिलाहरूले दिउँ न, किन व्यवहारिक कोही नभएकाको जो पनि हुनुपर्छ, यङ महिला अथवा बुढी महिला अथवा भर्खरको महिला अथवा बच्चा महिला अथवा विद्यार्थी जोसुकै होस्, व्यवहारिकको जो पनि हुनु पऱ्यो। तर अहिले पवित्राले त्यसरी आइसकेपछि भनौँ न विभिन्न पछिल्लो समयमा आउनुभएका एउटा व्यवहारिकको लासको सेवा गर्छु भनेर आउनुभएका सबैले भन्नुभएको छ कि पवित्रा दिदी, पूजा दिदीहरूबाट म इन्सपायर भएको हो, बुवाको काम होइन अथवा सरको काम भनेर चाहिँ धेरैले भन्नुभएको छ। देश विदेशबाट नेपाल अधिराज्यका धेरै जिल्लाहरूबाट धेरै महिला दिदीहरू, धेरै भाइहरू, धेरै दाईहरू, धेरै सरहरूले, धेरै सामाजिक सेवकहरूले चाहिँ मलाई भन्नुभएको छ। हामी चाहिँ नि एउटा भनौँ न
जस्तै विनय सर, मैले यसैमा एउटा प्रसङ्ग जोडिहालेँ, एउटै आमाको कोखबाट जन्मेका दाजुभाइ दिदीबहिनी अथवा छोराछोरीलाई त मिलाएर राख्न सकिँदैन भने कोही पूर्वका हुनुहुन्छ, कोही पश्चिमका हुनुहुन्छ, कोही दक्षिणको हुनुहुन्छ, कोही उत्तरको हुनुहुन्छ, विभिन्न ठाउँबाट एउटा टिम बन्नुभएको छ। यो टिमलाई मिलाएर राख्न कतिको सजिलो भएको छ तपाईँलाई, र कहिलेसम्म मिल्ला भन्ने यो त सोध्न त नहुने हो, होला कि नहोला, त्यही पनि मैले त सोधेँ सर।
यस्तो सर एकदम राम्रो सोध्नुभयो, सोध्नै पनि प्रश्न सोध्ने पार्टी होइन नि त हाम्रो, यो नेकपा पार्टी हो र नेपाली काङ्ग्रेस हो र राप्रपा हो र सबै जिल्लामा समेट्ने उसलाई पद चाहिएको छ, उसलाई हाम्रो त पद कसैलाई चाहिएको छैन। म त राजनीति केन्द्रीय अध्यक्ष भन्नुभएको छ, मैले 2 वर्ष भयो म केन्द्रीय अध्यक्षबाट बरु म काम गर्छु, कोही बस कोही बस है भनेर भनिरहेको छु। तर काम तपाईँको दाइ अहिले व्यवहारिक भने को भन्ने बित्तिकै एउटा पहिचान भने विनयजङ बस्नेत सुरु नै त तपाईँले गर्नुभयो, साउथ एसियाबाटै तपाईँले गर्नुभयो भनेर चाहिँ सिएनएनले आएर मेरो घरमा इन्टरभ्यू ल्याएको छ होइन। साउथ एसियाकै म एकजना व्यक्ति रे जसले चाहिँ व्यवहारिकको काम गर्ने, भनेर चाहिँ यो भनेर भन्नुभएको छ। भनेपछि तपाईँले नै अगाडि बढ्नुपर्छ दाइ भनेर भन्नुभयो र म चाहिँ यस पदमा छु। नभएदेखि हाम्रो समूह चाहिँ नि 77 जिल्लामा छ, 77 जिल्लामा भइसक्यो, साधारण भइ 27 जिल्लामा त थियो नै। अब अस्तिको हाम्रो साधारण भेलाबाट फोनबाट अहिले त चाहिँ भनौँ न एउटा सञ्जालको हिसाबले पनि 77 जिल्लामा अब चाँडै हामी चाहिँ एउटा यहीँ नै एउटा केन्द्रीय भेला पनि गर्दैछौँ होइन। र 27 जिल्ला हामीले गाह्रो चाहिँ यस्तो सर, गाह्रोको कुरा गर्नुपर्ने,
जस्तै अहिले तपाईँले सिएनएनहरू आयो भन्नुभयो होइन, आयो हामी त्यो छ पनि अझै पनि। र जति बेला जस्तै यो विश्व चर्चित मिडियाहरू सिएनएन बिबिसीहरू आउँछन्, चर्चा गर्छन्, यति बेला तपाईँलाई हाइलाइटमा हुन त अब आफै आफ्नै हातमा डाडु पन्यु भइसकेपछि आफै पनि मासु मासु छानेर अरूलाई हड्डी दिन पनि सक्नुहुन्थ्यो होला होइन?
म त आफू हड्डी खाएर अरूलाई माथि दिने मान्छे तेरो सर, म त अरूलाई नै माथि पुऱ्याउनुपर्छ, अरूलाई ल्याउनुपर्छ।
त्यही भएर तपाईँको संस्थाबाट पनि सपनाजीलाई नोमिनेसन गर्नुभएको तपाईँले नै,
यस्ता यस्ता छोरीहरू एकदम मैले इन्करेज गरेँ होइन सर।
चाहेको भए तपाईँ आफै पनि नाम राख्न सक्नुहुन्थ्यो।
महिलाको नाममा म कसरी साडी लाएर जाने सर, कसरी नाम राख्ने? त्यो पुरुषको पनि हुँदो रहेछ त्यो के अरे त्यो 100 पुरुषहरूको चाहिँ नि भनौँ न उसकोमा चाहिँ अब मेरो नि फर्म भरिरहेको छ, सिनेमा भएको छ। तर मलाई चाहिँ नि मैले त्यो हुन्छ नि अब महिलाहरूमा चाहिँ नि एउटा भनौँ न एउटा व्यवहारिक लासको कामबाट चाहिँ नि एउटा आउनु, मैले नै उसलाई फोन गरेर गाली नै गरेँ। अब त्यो बेलामा दसैँ मान्न भनेर चाहिँ नि उता म्याग्दी जाँदाखेरि मैले आमालाई फोन गरेर आमा यो फर्म भर्नुपर्छ है जसरी भए पनि, किनकि सिएनएनबाट मलाई फोन के अरे बिबिसीबाट फोनहरू आइरहेको थिएँ। अनि म त्यो बेला म चितवनमा थिएँ, त्यहाँ हाम्रो शाखामा नारायण किनारमा खाना खुवाएर हाम्रो चाहिँ त्यहाँ नियमित गरेर आएको थियौँ। त्यहाँबाट मैले फोन गरेर यो गर्नुपर्छ जसरी भए पनि होइन भनेर चाहिँ नि मैले उसलाई भनिदिएको थिएँ। पछिबाट चाहिँ नि त्यसरी एउटा फर्म पनि भरिएको हो। म त हुनैपर्छ भन्ने, गर्नैपर्छ, त अगाडि बढ्नैपर्छ, त माथि पुग्नुपर्छ, जसलाई पनि उसलाई पनि उसलाई पनि सबैलाई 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 सबैलाई। किनकि म अलिक खरो छु होइन, म अहिले मेरो स्वभाव चाहिँ नि बच्चैदेखि नै त्यस्तो होइन, किनकि हिजो म सडकमै बसेको मान्छे भन्छु, कहिलेकाहीँ बोल्दै जाँदाखेरि झडङ्ग हुन्छ।
अरूको लागि आफू भर्याङ बनिदिने
अनि म याद
भनेपछि यहाँ नै विनय छ नि। तपाईँको भूमिका चाहिँ एउटा माझी दाईको जस्तै मात्रै देखियो।
होइन सर, धेरै मेरो
तपाईँ डुङ्गा खियाउनुहुन्छ, वारीकोलाई पारी तार्नुहुन्छ, पारीकोलाई वारी तार्नुहुन्छ, पारी तार्ने चाहिँ देश परदेश घुमेर आउनुहुन्छ, तपाईँ त त्यही घाटमै रहनुहुन्छ होइन?
फुलको बयान गर्दा काँडाको नाम आउँछ नि सर होइन, त यहाँसम्म कसरी आइपुगिस् भनेर भन्दाखेरि त अनि त्यो माझीले मलाई मारी तार्दै थियो त भन्नै पऱ्यो, भन्नै परेन, त्यो माझीले तार्दा थियो
तर भन्नेले भन्ला नि, तर बिर्सिनेले बिर्सिन पनि सक्छ नि सर।
होइन। त्यो उहाँहरूको कुराहरू हुन्छन्, धेरै छन्। 7 वर्षको अन्तरालमा 8 वर्षको अन्तरालमा धेरै आए धेरै गए होइन। कोही फोटो मात्रै खिच्न आए, कोही टिकटक मात्रै बनाउन आए, कोही लभै मात्रै गर्न आए, कोही रमाइलो मात्रै गर्न आए, कोही लास भने कस्तो हुँदो रहेछ हेर्न आए, लासमा किरा पऱ्यो भने कस्तो हुन्छ हेर्न आए होइन। अनेक भए, अनेक आए, तर आए गए। तर कोही कोही
सरले यहाँनिर एउटा जिब्रो चिप्लेर हो या कसरी बोल्नु, लबै गर्न मात्रै आयो भनेर भन्नु पनि सर, यो जिब्रो चिप्लेर हो कि के भन्नु?
म जिब्रो चिपाल्दा कहिले पनि बोल्दिनँ, म सोचेरै बोल्छु सर, 3 पटक सोचेर बोल्छु। मिडियाहरू हुनुहुन्छ तपाईँहरू होइन, सुन्नु न, म प्रुफैसहित भनिदिन्छु नि।
सर मैले अलिकति रमाइलो प्रश्न जोडेँ सर। हजुर,
तपाईँले लकडाउन अवधिभर हाम्रो मेरै आश्रममा, मेरो घर पछाडिको त्यो बन्दै गरेको आश्रममा खाना बनाएको देख्नुभयो, तपाईँहरू आफै पनि आउनु भएको थियो होला, कति आउनु भएन। अब त्यहाँ आउने को को मान्छे आयो म आफै चिन्दिनँ होइन, कोही टिकटक बनाउन आयो त्यहाँ। अब त्यहाँ कोही कोही बहिनी भाइ बहिनीहरू चाहिँ म त्यहाँ देख्थेँ बिचरा काम गर्न, सुन्नु न,
ए यहाँको भनाइको मतलब चाहिँ अभियानकर्ता होइन, तपाईँको सहयोग गर्छु भनेर टिकटक बनाउन आएँ भन्ने कि रमाइलो गर्ने।
आउने, अब त्यहाँ आफ्नो रमाइलो गर्ने, फोन गर्ने, फोटो खिच्ने।
ओके सर, म तपाईँसँग फेरि जोडिन्छु।
तर एउटा कुरा, तर त्यो ठाउँमा चाहिँ नि त्यो बेलामा उनीहरू त्यति नै रमाइलो गर्न अन्त पनि जान सक्थे, पार्कतिर पनि जान सक्थे, तर खाना बनाएर ठाउँमा खाना प्याक गरेर सामाजिक कामकै मै हामी जाउँ, त्यहाँ भेला हौँ भनेर भन्नु चाहिँ सोच ठुलो हो है। त्यो सामाजिक काम गर्छु भनेर सोच्नु, त्यो मनमा आउनु अथवा सामाजिक काम गरेर ठाउँमा जान्छु भनेर भन्नु पनि सोच ठुलो हो। म सम्मान त गर्छु, तर भनौँ न मान्छेको सोच फरक फरक हुन्छ होइन।
यहाँले यसो भनेर त कसलाई सङ्केत गर्न खोज्नुभएको? अलिकति क्ल्यु दिन मिल्छ, अलिकति भन्न मिल्छ सर?
होइन मेरै घरतिरका मान्छेलाई भने मैले, हाम्रै घर छेउछाउतिरका अलि वारी गाउँ पारी गाउँतिरका कोही मान्छेहरू आउँथे कहिलेकाहीँ, मैले अरूलाई भन्न खोजेँ होइन, हाम्रो टिमको व्यक्तिहरूलाई कसैलाई मैले भन्नै खोजेँ होइन।
तर यो अन्तर्वार्ता हेरेपछि रिस होला नि त सर, उहाँहरू हामी त जानै नरहेछ विनयको घरमा यसो भन्दा रहेछ भन्ला नि त सर।
यसमा होइन, त्यो त म गाउँमै भनिदिन्छु नि, चिया खाने पसलमा घर घरमै गएर भनिदिन्छु, त्यही भेटिन्छ। कहिलेकाहीँ के किन्न आएको हुन्छन् होइन, भोलिदेखि होइन है तिमीहरू यस्तो यस्तो हुँदैन फेरि, त्यहाँ जिस्किन आउने ठाउँ होइन त्यो भनेर भनिदिन्छु म उनीहरूलाई। म त प्याचै भनिदिन्छु, किनकि मैले अघि नै तपाईँलाई भने म अलिक खरो छु। अनि मेरो आमाले भन्नुहुन्थ्यो क्या, मेरो बुवा त अस्ति 16 वर्ष अगाडि बित्नु भएको, अनि म झडाङ्गै भनिहाल्छु म, किनकि एउटा खुला किताब हुँ, म कुनै पनि काम लुकाएर गर्दिनँ, म देखाएर गर्छु होइन। मेरो हिजोको पनि विगत मैले छरपष्ट बनाएकै हो, आजको जे छ म त्यो पनि सबै चिज छ होइन। अब पूजा, हामी छोरी छोरा भाइ दाइ भनौँ न विभिन्न शाखाहरू छन् होइन, सबैलाई समेटेर लान सकेका छौँ। हाम्रो पार्टी होइन, मैले भने कसैलाई पद चाहिएको छैन, सबैले अलिकति तनाव, आर्थिक तनाव त्यो चाहिँ हुन्छ, ए यसलाई भयो कि त्यसलाई भयो कि अथवा फलाना ठाउँमा चाहिँ नि राम्रो भइरहेछ त्यहाँ किन भइरहेछ भन्ने खालको सबैलाई समेट्न चाहिँ गाह्रो पर्छ। तर सामाजिक मन भएका व्यक्तिहरू एकदम बुझ्नुहुन्छ कुराहरू।
तपाईँलाई चाहिँ के लाग्छ, आफ्नो संस्थाको सबै पदाधिकारीहरू अथवा टिमको सबैलाई चित्त बुझाएर राखेको छु जस्तो लाग्छ हजुरलाई?
मन मिल्ने जोडिँदै जान्छन्, मन नमिल्ने तोडिँदै जान्छन् होइन।
यो चलेकै रित हो। ओके, म तपाईँसँग फेरि जोडिन्छु सर।
होइन भने मतलब
म लामो समय लिएँ तपाईँसँग।
यो म एउटा मेरो आमाले भनेको कुरो भन्न पाउने, मेरो मरेर गएको आमा अहिले यही ठाउँमा हामीले सतत गरे हो। उहाँले भन्नुहुन्थ्यो मेरो स्वभाव, मेरो त्यो गालीभित्रको माया मान्छेले बुझ्दैन। मैले भने नि म झडङ्ग हुन्छु, यसलाई गाली गरेर आउँछु, नानीलाई गाली गरेर आउँथेँ, उसलाई, अथवा भनौँ न तपाईँहरूसँगै कहिलेकाहीँ म झडङ्ग पड्किरहेको हुन्छु है। त्यो चाहिँ कस्तो भनेदेखि अब तपाईँहरूको त बेग्लै एउटा राष्ट्रको चौथो अङ्ग, तपाईँहरूले गर्दाखेरि आज व्यापारीको नाउँ एउटा भनौँ न शीर्ष स्थानमा पुगेको छ। त्यो म कहिले पनि बिर्सिँदैन सुरु सुरुका दिनमा र आजको दिनसम्म पनि तपाईँहरूको साथ साँच्चैकै चाहिन्छ एउटा चाहिँ भनौँ न के अरे मिडियाको। तर मसँग काम गर्ने व्यक्तिहरू छ नि भनौँ न, उहाँहरूलाई यो हेरिसकेपछि थाहा होस्, म गाली गर्छु, म फेसबुक नचला भन्छु होइन, त मोबाइलै नचला भन्छु, किनकि फेसबुकले मान्छेलाई बिगार्छ भनेदेखि मलाई रक्सीले बिगारेर म त्यो रक्सी किन खाने? आजभन्दा 12 वर्ष अगाडि म रक्सीले खतम बनाएको हो नि त, म सडकमा यहाँ आएर पशुपतिमा आगो ताप्नु परेको मान्छे हुँ। त्यसले मलाई बिगाऱ्यो भनेपछि म त्यो चिज किन चलाउने? जसले जे चिजले बिगाऱ्यो त्यो चिज नगर भन्छु होइन। तर म गाली पनि गर्छु। मेरो गालीभित्रको माया मेरो आमाले भन्नुहुन्थ्यो, मेरो बाले भन्नुहुन्थ्यो, योसँग जसले काम गर्न सक्छ, यसले जोसँग योसँग जो टिक्न सक्छ त्यो मान्छे साँच्चीकै एउटा इस्पात भएर चाहिँ एउटा निखारेर आउँछ बाहिर। तर योसँग चाहिँ नि टिक्न र योसँग चाहिँ नि एउटा हुन्छ नि काम गर्न चाहिँ गाह्रो छ, किनकि यो स्पष्ट मान्छे छ, यो खरो मान्छे छ, नहुने कुरा नपुग्ने कुरा होइन, म चन्द्रमा छोइदिन्छु भने ए किन नसक्नु भन्ने कुरा म गर्दै गर्दिनँ। तर हुने कुरा चाहिँ नि म गरेरै छोड्छु, आज नभए भोलि, भोलि नभए पछि भनौँ न के अरे पुऱ्याएरै छोड्छु। त्यही भएर म अलिकति ब्लड प्रेसर नै आयो होला, अलिकति एग्रेसिभ छु, सत्य कुराको लागि चाहिँ म अलिकति भनौँ न, तर म चुप लाएर बसिरहेको छु, म बोलेकै छैन। जति पनि मान्छेले भनौँ न मेरो बारेमा तलपट्टि के अरे कमेन्ट गरिरहेछन् तिनीहरूका बारेमा नि त मलाई केही होला, कतिको भिडियो आएका होलान्, ए बिन्दा यो पनि यस्तो है, ए बिन्दा यो यस्तो है, हेर्नुहोस् त मलाई यस्तो गरेर चाहिँ के अरे म्यासेज पठाएको हेर्नुहोस् त भनेर कति के अरे त्यो स्क्रिनसट आयो होलान्। मैले त्यो सेभ भोलि कुनै बेला चाहिन्छ, परे बेला होला भनेर चाहिँ राखिरहेको होला होइन। भनेपछि अब यस्तो कुरा चाहिँ बुझ्ने हुन्छ क्या।
पक्कै पक्कै पनि सर, यो आक्रामक शैलीले कहिले घाटा पनि गर्छ, कहिले नाफा पनि गर्छ।
त्यो भएर चाहिँ
यो तपाईँसँग म फेरि जोडिन्छु अहिले। म यता आएँ, अघि सुरु गर्न लागिरहेको थिएँ। तपाईँको चाहिँ यो दोस्रो पटक है, तेस्रो कस्तो रहँदैछ त अनुभव चाहिँ?
होइन, तेस्रो पटक हो मैले। हजुर। अब गरी नै आइरहेको जस्तो फिल भइरहेछ। अब तेस्रो पटक मैले दागबत्ती दिइसकेँ होइन, केही लाग्दैन, अब डर सर त्यस्तो केही लाग्दैन। अघि तपाईँले भन्नुभएको थियो नि त मलाई विनयजङ बस्नेतको कान्छी छोरी भनेर, यो नाम पनि मलाई तपाईँहरूबाट नै पाएको हो कि मलाई थाहा छ होइन। बाबाले उहाँको छोरी म मात्र होइन भनिहालेँ त, म जस्तो दुःख पाउनेहरू धेरै छन् होइन।
हजुर, म तपाईँसँग क्रस एउटा क्वेसन गर्न चाहेँ। हिँड्ने मान्छे खुट्टको खुट्टा ठोकिन्छ, लडिन्छ, र तपाईँ पनि पक्कै पनि आलोचना सहन सक्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र तपाईँलाई पनि आलोचना कस्तो आउँछ भने यो निर्जला भन्ने चाहिँ सपनाको भाग खोज्न आई भनेर चाहिँ तपाईँलाई आलोचना गर्ने गरेको छ, तपाईँ के भन्नुहुन्छ?
सबै त्यस्तो कमेन्टहरू धेरै आइराखेको छ। सपनाको ठाउँ ओगट्न आएको, सपनाको भाग खोज्न आएको, त्यस्तो कमेन्टहरू धेरै आयो। मैले पनि धेरै हेरिसकेँ होइन। साँच्चीकै त्यस्तै भाग खोज्न आएको हो भने हुन्छ नि अब एउटा कस्तो भन्ने कि मैले यहीँ आएर बुझेको है यो खुट्टा तान्ने भन्ने चिज पनि होइन। म आफै आफ्नै खुट्टामा उभिएर म आफै हिँड्दाखेरि त कति ठाउँमा लडिन्छ भने त्यो अर्काको खुट्टामा उभिएर मैले के पाउँछ कि भन्ने कुरा चाहिँ म भन्छु कि। अनि उसको भाग खोज्न आउने रे ल हुन्छ नि त, कस्तो भात हो र त्यो खोसेर खानालाई जस्तो कुरा गर्ने कि त्यो कस्तो सेवा सबैले गर्न पाउँछ नि त्यो।
सेवा सबैले गर्न पाउँछन्, त्यो मान्छेको सोचाइ नराम्रो हो।
त्यही त, जसले जति बुझ्छ उसले त्यति नै भन्दो रहेछ।
अब त्यो सोचाइ नराम्रो, किनकि सपनाको कुरा यसकै कुरा गर्ने हो भनेदेखि उसले मसित सम्पर्क गर्न खोजिरहेको, यहाँ पशुपतिमा आउन खोजिरहेको, ऊ 10 क्लास 10 9 पढ्दाखेरि नै रहेछ।
निर्जलाले
अहिले पछिबाट उसको दिदीहरूले सबैले भन्दाखेरि होइन, त्यो युट्युबमा हेर्ने, अनि उसको सरहरूले पनि त्यहाँ सामाजिक उसले पढेको सामाजिक के अरे सोसल वर्क नै, अनि त्यो सोसल वर्क पढाउने टिचरहरूले पनि त्यहाँ कहिलेकाहीँ चाहिँ अब यो व्यवहार लास र मैले गरिरहेको कामको चाहिँ नि त्यो उदाहरण दिनुहुँदो रहेछ क्या, मैले सरहरूसँग गएर बुझ्दाखेरि।
सोसल वर्क नै हो मैले।
अनि त्यो भएर चाहिँ त्यो बेलादेखि नै सरहरूसँग सोध्ने कसरी गरे होला, को मान्छे होला भनेर सोधिरहेको चाहिँ नि सपनाभन्दा पनि पहिला
यो सपना भन्दा पनि पहिला निर्जला पहिला सोच्नु चाहिँ खोजेको।
उसले सोधिरहेको।
ओके, यता पूजाजीसँग पनि अलिकति जिज्ञासा राख्न चाहेँ। पूजाजीको पनि अहिले यो व्यवहारिक लासलाई दागबत्ती दिने सद्गत गर्ने काम निरन्तर भइ नै रहेको छ पछिल्लो समय। यद्यपि पहिला यहाँ मिडियासँगै सम्बन्धित हुनुहुन्थ्यो होइन, मिडिया फिल्डबाट अहिले यता आउनु भएको छ। तपाईँको चाहिँ अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
पक्कै नै मिडिया फिल्डबाट यो ठाउँमा आउँदाखेरि चाहिँ नयाँ खालको अनुभव चाहिँ मैले प्राप्त गरेँ होइन, किनभने म पनि तपाईँहरू जस्तै एउटा माइक क्यामेरा बोकेर रात दिन नभनेर हिँड्ने मान्छे होइन, र आज आएर पशुपतिको घाटमा कोही व्यवहारिक व्यक्तिहरूलाई चाहिँ दागबत्ती दिँदाखेरि छुट्टै खालको भनौँ न सन्तुष्टि प्राप्त हुँदो रहेछ होइन। यो बेग्लो नयाँ काम भयो मेरो लागि चाहिँ।
तर यहाँनिर अघि हाम्रो विनयजीले भनिहाल्नुभयो, हामीसँग त आर्थिक सङ्कट छ, आर्थिक क्राइसिस छ, घरमा दुई छाक खाने बाहेक चामल पनि छैन, अभावै अभावको जिन्दगी छ, पीडै पीडाको जिन्दगी छ होइन। मान्छेले नाना थरी लान्छनाहरू लाउँछन्, सहनु पर्ने हुन्छ, कैयौँ ठाउँ लड्नुपर्ने हुन्छ, चोट लाग्नुपर्ने हुन्छ, चोट लागे पनि उठेर हाँसिदिनु पर्ने हुन्छ भनेर यहाँले भनिसक्नु भएको छ। त्यो दिन मिडियामा हिँड्दाखेरि यति साह्रो अभाव झेल्नु भएको थिएन होला पक्कै पनि, त्योभन्दा अगाडि पनि यस्तो अभाव थिएन होला, तर अहिले अभावै अभावको जिन्दगी उहाँले भनाइअनुसार है, मैले भनेको होइन, विनय सरले भनेअनुसार होइन, हामी यस्तो छ अभावै अभावको जिन्दगीमा जिएर पनि हामी समस्यामा लागिरहेका छौँ भन्नुहुन्छ। यसो गर्दा चाहिँ कतिको आत्मसन्तुष्टि हुनुहुन्छ या केही आत्मग्लानि छ, के छ?
होइन, अभाव अहिले धेरै छ पहिलाभन्दा होइन। पहिला पनि त्यो मिडिया फिल्डमा काम गर्दाखेरि अभाव नहुने थिएन, किनभने म 13 वर्षदेखि नै आफ्नो बुवा आमासँग बसेको थिएन। मेरो बुवाको मृत्यु पनि सानैमा भएको हुनाले म त्यही 11-12 वर्षको थिएँ त्यति बेला मेरो बुवाको मृत्यु भयो र मम्मीबाट पनि टाढा भयो कि म 13 वर्षको उमेरमा काठमाडौँमा काम गरेर बसेको थिएँ होइन। काम गर्दै गर्दाखेरि यस्ता अभावहरू धेरै सहेको थिएँ र मिडिया फिल्डमा काम गर्दाखेरि पनि यस्ता अभाव सानोतिनो अभावहरू भइरहेको थियो होइन। र अहिले यो ठाउँमा आउँदाखेरि साँच्चीकै विनय सरले भने जस्तै हामीसँग आर्थिक स्थिति निकै कमजोर छ, किनभने विनय सरले आजको लास जलाउनलाई पनि हामीसँग त्यो आर्थिक नभएको हुनाले म मेरो बाइक राखेर गर्छु है भन्नुभएको थियो। अघिसम्म मात्रै मलाई भन्दै हुनुहुन्थ्यो कि अब पैसा त हामीले जुटाउन सकेनौँ होइन, अब म बाइकै राखिदिन्छु है भन्ने कुराहरू गर्नुभएको थियो। साँच्चै अभाव धेरै छ होइन, तर यो अभावै अभावमा पनि काम गर्दाखेरि सन्तुष्टि चाहिँ छुट्टै प्रकारको एकदम
यो अभावै अभावमा जिउँदै गर्दाखेरि अहिले पछिल्लो समय अभावै अभावमा जिउँदै गर्दाखेरि कोही दिन भोकै बसेको अनुभव पनि छ तपाईँलाई? यो अभावै अभावको कुरा गर्दाखेरि जोड्न मन लाग्यो।
एकदम छ। यो चाहिँ म मिडिया फिल्डमा काम गर्दाखेरिको मेरो अनुभव होइन।
होइन, पछिल्लो समय उहाँ विनयसँग जोडिसके पछाडि
विनय सरसँग जोडिँदाखेरि अस्ति मात्रै घरमा अभाव, हजुर यस्तो खालको अभावहरू र अहिले पनि
एक साग खान्छौँ, एक साग खाँदैनौँ होइन।
खानुहुन्न,
अनि बिहान काममा हिँड्नु पऱ्यो, अनि बाहिर जे छ चिया स्या यताउति होइन, चिउरा सुउरा जे खायो त्यही उ गऱ्यो।
बाहिर जे भेटिन्छ।
बेलुका कहिलेकाहीँ घर जाँदाखेरि अलिक चाँडै हुन्छ, त्यो बेला चाहिँ नि अब खानासाना बनाउँछन्, पवित्रा ऊ सँगै हुन्छन्, हामी छोरी पनि सँगै हुन्छौँ, हामी सँगै बस्छौँ होइन, एउटै परिवार जस्तो गरेर जे छ त्यही खाने हो। नभएदेखि बाहिरबाट रोटीसोटी यताउति केही गरेर चाहिँ हामी लिएर जान्छ, गएर खान्छौँ। त्यही हो, जस आत्मसन्तुष्टि, रमाइलो हो, एउटा सबैजना खुसी छन् होइन, खानै पर्छ। हामी अरू मान्छेहरू अब के सोच्छन् थाहा छैन, म चाहिँ नि अरू मान्छे भन्छन् होइन के अरे खानुको लागि बाँच्नुपर्छ यार भन्छन् होइन, म चाहिँ नि बाँच्नको लागि खानुपर्छ, बाँचे पो संसार देखिन्छ, बाँचौँ अलिअलि खाउँ होइन, तर हामी भोकै पनि नबसौँ, तर काम चाहिँ गर्नुपर्छ, काम गर्नको लागि हामी बाँच्नुपर्छ भनेर भन्छु। त्यो भएर चाहिँ अब खानुमा हामी त्यत्रो खानैको लागि त्यत्रो गर्दा क्राइसिस त छ। हिजोको दिनमा धेरै मिडियाहरू आएर हेर्दाखेरि नि बिचरा रेडै हानिदिनु भयो घर। अब हेमराज थापाले चाहिँ म्यान पावरमा रेड के अरे चाहिँ रेड हान्न गए जस्तो हिजो होइन, आएर चाहिँ सिधै आइदिनु भयो, चिया खाने भन्नुभयो, भान्सा पनि गइदिनु भयो, घरसर पनि खिचिदिनु भयो, सबै गरिदिनु भयो, नाइ पनि भन्न सकिनँ होइन। त्यो बेला पनि खिच्दाखेरि पनि चामलका भाँडाहरू, घरका स्थितिहरू, म सुत्ने ठाउँहरू, अब यिनीहरू नै सुत्ने ठाउँहरू, तलका ओछ्यानहरू, ढोकाहरू, झ्यालहरू छरपष्ट थियो नि त मेरो। मैले के अरे त्यो पूजा गर्ने कोठाहरू यही व्यवहारिकको लागि बिहान बेलुका अब के अरे पूजा गर्छु, यो अझ मैले हिजोबाट त घरमा स्वस्थानी बनाउन थालेको छु होइन, सबैजना राखेर त्यस्ता खालका सबै चिजहरू आइसकेका छन् बाहिर। त्यो भएर हामी खुसी छौँ साँच्चीकै, किनकि व्यापारीको सेवा गर्न पाउनु नै एउटा खुसीको कुरा हो होइन। यसलाई निरन्तरता अवश्य पनि दिनेछौँ, त्यही त हो नि होइन निर्जल।
हस् हस् विनय सर, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यता हुनुहुन्छ राजु शेर्पा गुरुङ र उहाँ पनि वेभारिसे लास व्यवस्थापन समिति अथवा यो संस्थासँग चाहिँ जोडिँदै आउनु भएको छ, सरकार राख्दै आउनु भएको छ र यो टिममै संलग्न पनि हुनुहुन्छ। राजुजी, तपाईँ चाहिँ यहाँ कसरी जोडिन आइपुग्नु, अलिकति सर्टकट भनिदिनुहोस् है, हामीसँग लामो समय भइसकेको छ।
मलाई नि समय छैन, छोटो मिठो है। म चाहिँ दाईको काम देखेर नि पहिलादेखि दाईको काम देखेको हो। अब त्यो दाईको काम देखेपछि त्यो काममा दाईसँग म पनि साथी गरौँ कि भनेर लाग्यो अब म चाहिँ होइन। तर यहाँ मलाई आज धेरैचोटि पनि भने, आज पनि भन्छु म के, यो राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने हजारौँ होइन कि 100जना जति छ, यो मान्छेलाई निमार्नु पाए हुन्थ्यो भने मैले पनि लागिरहेछ है मलाई चाहिँ एकदमै। तर दाईलाई मैले अस्ति पनि भनेको थिएँ कि दाईलाई तलमाथि केही भयो भने हामी छोड्दैनौँ नि भनेको थिएँ। आज पनि बोल्दैछु मैले, धेरै कमेन्टहरू पनि नराम्रो गरिरहेछन् होइन। अब चाहिँ अब विनय फेरि
यहाँले हामी छोड्दैनौँ भनेर चाहिँ कमेन्ट, नराम्रो कमेन्ट गर्नेहरूमाथि जाइलाग्नु भएको हो?
एकदमै
परेको खण्डमा यहाँ चाहिँ भौतिक कारबाहीमा उत्रिनुहुन्छ।
आओस् न, त्यो हो म बस्ने बौद्ध हो, आओस् न, विनयले यति पैसा खायो भनेर आओस् न, म बाटोमा आओस् भने मैले बोला बारम्बार बोलिरहेको छु त मैले।
किन गर्ने कमेन्ट? के खाइदिएछ त्यसको? त्यसको दिदी पनि बिगारेछ, के गरिदिएछ भने जतिखेर पनि नराम्रो कमेन्ट गरिरहेछ। राम्रो काम गर्नेलाई त सपोर्ट पो गर्नुपर्छ त यार। हामीले हस्पिटलबाट भर्खर दाइले लिएर आएको छौँ, हामीले कुन अवस्थामा गइसक्नु भएको थियो दाइ, तपाईँले देख्नु भएको छ नि। फेरि पनि कमेन्ट त्यस्तै लेखिरहेछ, फेरि पनि मान्छेलाई त्यही बाटोमै घचार्नु खोजिरहेछ।
होइन दाइ, कमेन्ट लेखिरहेको छ भने यसलाई यसरी बुझ्नुहोस्, मैले पत्ता लगाइसकेँ, म पनि सानोतिनो, किनकि उहाँहरू प्लेयर होला होइन, म चाहिँ नि प्ले मेकर हो, म त्यो भन्छु होइन।
उहाँले कुरा राखिदिनु एकछिन उहाँले
र अर्को कुरा चाहिँ कस्तो भने एकछिन म उहाँलाई शान्त पार्न खोज्दैछु। हाम्रो राजदाई हो, हामी विगत धेरै लामो समयदेखि, धेरै लामो वर्षदेखि नै हामी सँगै छौँ होइन, भनौँ न। तर चाहिँ त्यो चाहिँ लेख्न लगाइएको कोही व्यक्ति, त्यो व्यक्तिहरू पनि मैले थाहा पाइसकेँ, उहाँलाई यस्तो कमेन्ट लेख्दै, यस्तो बोल्दै, यस्तो भन्दै होइन। इभन दाई यो कुरो चाहिँ मिडियामा हाइलाइटेड गरेर राखिदिनु होला। इभन अस्ति गएको अघिल्लो लास सदत गर्दाखेरि हामी यहाँ लास सदत गर्दै थियौँ, यो यसलाई हाइलाइटेडमै राखिदिनु होला र सबैले हेर्न पाउनुपर्छ। र यहाँ लास सदत गर्दै थियौँ, एउटा मिडिया र एकजना मान्छे आउनुभएछ माथि, यहाँ फोन गर्नुभएछ र फोन गरेपछि हामी यहाँ, मलाई त थाहा नै थिएन त्यो कुरो, धेरै पछि थाहा पाएको। अनि यहाँबाट गएपछि बिचरा अभाव छ, मैले कसको के खाइदिएको छु र आफ्नो जग्गा बन्दकी राखेको छु, छोरो पनि भनौँ न 6 लाख रुपियाँ मैले 6 वर्षमा के अरे 15 लाख रुपियाँ मैले आफ्नो चाहिँ भनौँ न के अरे त्यो 3 रुपियाँ जग्गा चाहिँ त्यहाँ अहिले भाइ दाइ हाम्रो चाहिँ सगुलको जग्गा चाहिँ लिलाम हुँदैछ। त्यो मैले गरेर बुझ्न सक्नुहुन्छ यथार्थ कुरो, तर अरूले भनेका कुराहरू होइन, अरूले भन्न लगायो भन्दैमा भनिदिने, यहाँ बाहिर आएर चाहिँ विनयको बारेमा नराम्रो बोल्दै तँलाई घर जान खर्च चाहिँ हामी दिन्छौँ गाडी भाडा भनेर भनिदिनु भएको छ। त्यस्ता खालका कोही व्यक्तिहरू छन् जो अरूलाई पनि बोल्दै, यो गर्दै, यो कमेन्ट लेख्दै होइन। भोलि उनीहरूको बारेमा हामीले बोल्यौँ के हो, उनीहरूको बारेमा पनि दुई चारवटा भिडियो हामीसँग होला, उनीहरूको बारेमा पनि के अरे दुई चारवटा चाहिँ के अरे स्क्रिनसट होला, त्यो होला खै अब किन होला क्या।
पछि यहाँ रिसिबी देखियो।
मैले कसैको नाश विकार गरेको छैन, सबैलाई राम्रै होस् भनेको छु, सबैको राम्रो होस् भनेको छु। भोलि हामीले पनि त बोल्नु पऱ्यो भने हामी पनि त भनौँ न ती व्यक्तिहरूको बारेमा कोही व्यक्तिले हामीलाई ए यस्तो खालको भिडियो छ, यस्तो खालको फोटो छ, यस्तो खालको स्क्रिनसट छ हेर त भनेर पठाएका होलान्। अब त्यो छ भन्दामा के म ए बाटो बाटोमा बोल्दै हिँड्ने, म त अरूको कुरै गर्न मन लाग्दैन कि आफ्नो व्यवहार गर्ने हो।
होइन, बोल्नुभन्दा अगाडि उसले पनि आफ्नो विषयमा सोच्नुपर्छ कि।
म के हुँ, म को हुँ, मेरो औकात के छ,
मलाई ज्वरो आउँछ भने उसलाई पनि ज्वरो आउँछ कि, म पनि मान्छे हो, मलाई पनि काट्दा दुख्छ भने उसलाई पनि काट्दा दुख्छ भन्ने सोच्नुपर्छ। अर्काको विषयमा बोल्नुभन्दा अगाडि 10 पल्टी सोध्नुपर्छ उसले, ऊ को हो भन्ने कुरो।
अनि त्यस्तो हेर्नु त। यहाँ लास सद्गत यहाँ लास गर्दैछु, यहाँबाट त्यहाँ माथि बोलाएर चाहिँ त्यहाँबाट चाहिँ मिडिया लिएर आएर होइन र विनयको बारेमा नराम्रो बोल्दै,
घर पठाउने भाडा दिन्छु, विनयको विषयमा नराम्रो बोल्दै भन्ने त्यो किन?
तर त्यो मान्छेले चाहिँ नि थुक्क हाम्रो यत्रो व्यवहारहरूको लागि हामीले गरेका देखाएको छौँ, त्यो गरेका देखाएको छौँ, यसरी चाहिँ दुःख छ, उहाँको घरमा हामी गएका छौँ, उहाँको चाहिँ एउटा आर्थिक अवस्था यस्तो छ, यस्तो अवस्था छ, यसरी सबैको लागि राम्रो गर्दै भएर हिँड्ने मान्छेको लागि चाहिँ नि नराम्रो बोल्नु त के नराम्रो सोच्नु पनि मेरो लागि पाप हुन्छ भनेर चाहिँ त्यो मान्छेले
विनय फेरि ठग्नु आयो, विनयको घर हेरेछ कुन अवस्थामा छ यार, कस्तो अवस्थामा धरामा सुतिरहनु भएको छ। ठग्न आएको हो, ठग्ने भए पहिले नै कति पैसा आएको थियो होला, त्यो ठगेर त्यो घर बनाउनु हुन्थ्यो होला नि उहाँले।
दाइ आज दाइ दाइ 7 वर्ष भयो यो मैले के अरे व्यापारिक काम गर्न थालेको होइन।
तपाईँले हेरिरहनु भएको छ टोइलेटको गति कस्तो छ यार।
मिडियामा, पत्रिकामा, मेन स्ट्रिमका धेरै टेलिभिजनमा र धेरै के अरे युट्युब मिडियातिरका साथीहरूले देश विदेशमा यो कुरो चाहिँ भनौँ न एकदम सुसूचित पारिसक्नु भएको छ, मेन मेन पत्रिकाहरूतिर आइसकेको छ होइन। तर कसैसँग माग्न गइनँ म, मलाई बाहिरबाट सहयोग गर्नेहरूले पनि एकदम कर गरेर म पनि गर्छु पनि ना त्यो तिमी गर अगाडि जाऊ भनेर हौसला दिनुहुन्छ होइन। र अर्को कुरो चाहिँ नि हुन्छ नि, मैले ल व्यवहारिक लासको लागि एउटा फेसबुकमा एउटा स्ट्याटस त्यो बेलामा लेख्दा भए आजभन्दा 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडि 7 वर्ष गर्न थालेको, ल मलाई अब चाहिँ भनौँ न के अरे राज्यमा गएँ आश भएन र हामी सबैजना मिलेर व्यवहारिक लासको सतर्क गरौँ भनेर मैले चाहिँ एउटा क्याम्पेन चलाएर एउटा चाहिँ भनौँ न अहिले कोही कोहीले राख्छ नि दुईवटा मिडिया आफैसँग राख्ने, आफैसँगै चाहिँ के अरे सुताउने, आफैसँगै खाने, आफैसँग लिएर हिँड्ने भने जस्तो, त्यस्तो मैले गरेर हिँडे भएदेखि अथवा मैले फेसबुक लाइभबाट अथवा कुनै क्याम्पेन गरेर चाहिँ ल ल्याऊ भने भए आज मसँग करोडौँ पैसा हुन्थ्यो। म त्यसरी त्यो पैसाको लागि हिँड्ने मान्छे विनयजङ बस्ने त होइन।
पक्कै पनि निकै लामो कुराकानी भयो यहाँहरूसँग र कुरा गर्दा गर्दै रात निकै छिपिसकेको छ। कुराकानीको लागि यहाँहरू सबैजनालाई अन्तिममा धेरै धेरै धन्यवाद।
सबैजना मिलेर हस् धन्यवाद भनौँ राजदाई,
एकदमै धन्यवाद। र एउटा कुरो म चाहिँ के भन्न चाहेँ भने जतिले पनि यो भिडियो हेरिदिनुहुन्छ, सक्दो मेरो दाइलाई हामी सबैजना भएर फेरि पनि सपोर्ट गरौँ होइन। म चाहिँ त्यही भन्छु म होइन, किनभने दाइले आज बिचरा पैसा नभएर कस्तो अवस्थामा हुनुहुन्छ दाइ त्यो मलाई मात्रै थाहा छ होइन।
गर्नु भएको छ।
भित्र रुनुहुन्छ, बाहिर हाँसेर हिँड्नुहुन्छ कि, यो पीडा त हामीलाई पनि थाहा छ। दाइ रोएको देख्दा हामीलाई पनि रुनु मन लाग्छ होइन, त्यो पीडा थाहा छ। दाइले कतिचोटि मलाई भन्नुभयो लास ल्याउनु पर्ने दाइ, पैसै छैन दाइ, त्यो के को लागि भन्नुभयो त? तर त्यही मान्छेलाई खुट्टा तान्नु मात्र खोजिरहेछ कि यहाँ,
अब कति व्यक्तिले भन्नुहुन्छ संस्थागत रूपमा पनि त्यत्रो पछिल्लो समयमा चाहिँ नि पैसा छ नि त भयो भन्नु, तर
जस्तै अन्तिममा मलाई एउटा प्रश्न जोड्न मन लागिहाल्यो क्या, उहाँले भनिसके पछाडि जस्तै पैसा थिएन के गरौँ, भित्र रुनुहुन्छ बाहिर हाँस्नुहुन्छ भन्ने प्रसङ्ग आयो होइन।
अनि विनय ठग्न आयो।
यसमा कतिपय प्रश्न उठाउलान्, फेरि औला ठडाउलान्, त्यति त्यस्तो हुँदा हुँदै पनि किन चाहिँ के को बाध्यता थियो त लास जलाउनु पर्ने विनयले नै भन्ने प्रश्न उठाउला नि, के के भन्ने छ यसमा चाहिँ?
यो तपाईँलाई नै प्रतिप्रश्न गर्नु मन लाग्यो मलाई। तपाईँ सुन्नु न,
मलाई होइन, यो त भोलिको दिनमा प्रश्न उठ्न सक्छ भन्ने मात्रै गरेको मात्रै हो।
त्यही त तपाईँलाई पनि उहाँ अरू मिडियामा लाग्ने साथीहरू अथवा तपाईँको घरको मान्छेले पनि उठाउलान्। कहिलेकाहीँ तपाईँसँग बाइकमा तेल हाल्ने पैसा हुँदैन, घरको श्रीमतीसँग अथवा बासँग माग्नुहुन्छ होला होइन। तपाईँसँग क्यामेरा छ, पछाडि बुम छ, अनेक चट्ट एउटा मिडिया म्यान यार सरर हिँड्नुपर्छ होइन। तपाईँ त्यो छ, कहिलेकाहीँ बाइकमा तेल हाल्ने पैसा हुँदैन ले त होइन। कहिलेकाहीँ कम्प्युटर बिग्रिन्छ, बाबु भोलि दिन्छु है पैसा, आज कम्प्युटर बिग्रियो त्यो एडिट गर्नलाई होइन। कहिलेकाहीँ किबोर्डै बिग्रिन सक्छ, यो किबोर्ड के गर्नु बाबु तेरो किबोर्ड लिएन। अनि त्यस्तो हुँदा हुँदै पनि तँलाई मिडियामै किन लाग्नु पऱ्यो त, किन लाग्नु पऱ्यो मिडिया भन्ने मान्छेहरू पनि छन् नि त्यहाँ। तपाईँको यहाँ छ नि त एउटा, म मिडियाकर्मी हो, म हो, मेरो तपाईँ आत्मादेखि भन्दा पनि त त्यो आत्मादेखि त छँदैछ होइन।
भित्र आत्मादेखि।
तर मेरो बुवाको लासलाई मैले व्यवहारिक लास 3 दिनपछि लास भेटाएर सडकमा मरेको मेरो व्यवहारिक बुवा, त्यो लास लिएर आएर त्यो एक नम्बरको के अरे त्यो चितामा लिएर आएर यही समयमा मैले सतर्क गरेको, दागबत्ती दिएको। 2 दिन म बुवाको लास नभेटाएको भएदेखि तेस्रो दिनको दिन मैले बुवाको अहिलेसम्म पनि भनौँ न कहाँ हुनुहुन्छ बुवा भनेर खोज्थेँ होला। भनेपछि त्यो बुवाको मृत्यु सँगसँगै त्यहाँ अरू भएका व्यवहारिक लासहरू देख्दाखेरि चाहिँ नि अब मैले व्यवहारिक लासको गर्नुपर्छ भनेर त्यो बुवाको मृत्युसँग, मेरो जन्मदिने बुवाको मृत्युसँग जोडिएको कुरा हो यो। त्यही भएर चाहिँ मैले मेरो परिवार जस्तो, मेरो बुवा जस्तो, मेरो आमा जस्तो, मेरो आमा मरेको म 15 वर्ष हुँदाखेरि आमा बित्नु भएको, त्यही भएर जो पनि यहाँ बित्नुहुन्छ हामी आउँछौँ। म पशुपतिमा अन्तिमसम्म समय समयमा बस्छु र खुसी लाग्छ, किनकि मलाई आज कोही व्यक्ति त्यत्तिकै लावारिस भएर किराले खाएर अथवा चाहिँ कुहिएर आत्माले शान्ति नपाउने चाहिँ पक्कै पनि हुन के अरे हुँदैन। आत्माले शान्ति पाएन भने धुवा माथि उठेर धुवासँगै उसको आत्मा स्वर्ग नर्क पुग्छ, कहाँ पुग्छ आफ्नो नमाज आफ्नो कर्मअनुसार होइन। तर मेरो बुवाको मृत्युपछि मैले व्यवहारिकहरू बुवा सँगैसँगै त्यो खात देखाए भएर त्यो बेलादेखि मैले गर्न खोजेको मेरो बुवाको मृत्युसँग जोडिएको कुरा हो।
हस् हस्
किन गर्नु पऱ्यो भन्ने कुरा चाहिँ नि मेरो म ठेकदार होइन नि त, म घर बनाउने ठेकदार हो र म बाटो बनाउने के अरे त्यो ठेकदार हो र ठेक्का मैले पाएँ अथवा त्यहाँनिर ठेक्का उसले खोजिदियो भन्ने खालको कुरा होइन। जसले जहाँ बसेर जसरी गर्दा पनि हुन्छ। मैले सुरु गरेँ विनयजङ व्यवहारिक भनेपछि एउटा पहिचान विनयजङ बस्नेत हो, यो कुरा कसैले नकार्न सक्दैन होइन। आज विनयजङ बस्ने सँगैसँगै मैले ल गर्नुपर्छ गर्नुपर्छ भनेपछि कोही कहाँ पुग्यो होला, कोही कहाँ पुग्यो होला, कोही तल भाँसियो होला, कोही माथि पुग्यो होला, आफ्नो ठाउँमा छ। तर म चाहिँ नि एउटा खरायो र कछुवाको डोर भने जस्तो कछुवाकै गतिमा लामो हामी लम्बा रेसका घोडा हौँ। मैले साँच्चीकै खर्नुपर्छ र मलाई साथ सपोर्ट हौसला विश्वास गर्नेहरूको विश्वास अझ पनि गुमेको छैन, म गुम्न पनि दिने छैन। म तपाईँहरूको शिर, मलाई विश्वास गर्नेहरू तपाईँहरूको शिर म अवश्य पनि झुक्न दिने छैन। हाम्रो रवि लामिछाने दाइले भने जस्तै साँच्चीकै त्यो शिर तपाईँहरूको विश्वासमा अथवा धब्बा लाग्न दिने छैन होइन। म आफ्नो निरन्तरता अवश्य पनि दिन्छु काममा। तर अर्को कुरा चाहिँ नि जुन तपाईँले किन गर्नु पऱ्यो, मैले हाम्रो संस्थाको एउटा मात्रै नारा भनौँ, एउटा मात्रै उद्देश्य थियो सुरुमा मैले गर्दाखेरि व्यापारीहरूले उचित सम्मान पाउनु पऱ्यो, ससम्मान दागबत्ती हुन पाउनु पऱ्यो होइन। जीवित मान्छेले चाहिँ मानव अधिकार भन्छन्, मरेको लासको पनि अधिकारको कुरा छ, एउटा दागबत्ती हुन पाउनु पर्ने, सदत हुन पाउनु पर्ने, त्यो पाउनु पऱ्यो। र सडकमा व्यवहारिक लासहरू चाहिँ मर्नु भएन, उनीहरूले आफ्नो घर परिवारमा जानु पऱ्यो अथवा पारिवारिक पुनर् के अरे त्यो मिलन हुनु पऱ्यो। र जाँडक्सी लागु औषधबाट दुर्व्यसन भएर सडकमा व्यवहारिक जीवन बिताएर सडकमै मर्न बाध्य भएका व्यक्तिहरूलाई हामीले निःशुल्क उपचार चाहिँ नि हामीले चाहिँ के अरे रियाबमा गर्नु पऱ्यो। अहिले पनि दुईवटा दुईवटा रियाब खोलेर मैले चाहिँ सकभर खाना खाने पैसा मात्रै लिएर गरेर आएको छु। अस्ति पनि म मेरै आफ्नै के अरे त्यो सर्कलका साथीहरूबाट हामीले म आफै चाहिँ पनि त्यहाँ के अरे आबद्ध भएको त्यहीँ गएर बसेँ म 14-15 दिन होइन। भनेपछि म अहिले एउटा बेग्लै ऊर्जा लिएर आएको छु, त्यही हो। भनेपछि हाम्रो चाहिँ नि व्यवहारिकहरू व्यवस्थित हुनु पऱ्यो।
हस् हस् सर, हजुर,
जसले ऊ झापाबाट गरोस्, यहीँ पशुपतिमा सबैजना मान्छेहरू लाइन लगाएर व्यवहारिक उसले त्यहाँबाट उसले त्यहाँबाट उसले त्यहाँबाट गरोस्, म त खुसी यहाँ आएर फोटो खिच्छु म। कमसेकम अब चाहिँ व्यवहारिकहरू एकदम व्यवस्थित भयो है, जसले गरे पनि त्यो हो हाम्रो चाहना
जस दाइले देखाएको बाटोमा जस व्यक्तिहरू आए भन्ने कुरा हुन्छ नि त, किनभने।
हो। भनेपछि
हस् हस् सर, समय संवादको लागि यहाँलाई धेरै धन्यवाद सबैजनालाई।
हस्, धेरै धेरै धन्यवाद।